हरेक ठुलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
एउटा कप अफ कफीले कसैको दिनभरको थकान हटाउँछ, कसैलाई नयाँ इनर्जी दिन्छ। तर शशाङ्क प्रभात श्रेष्ठका लागि कफी केवल एउटा ड्रिङ्क होइन, यो 20 वर्षको प्यासन, डेडिकेसन र नेपाली माटोप्रतिको गहिरो प्रेमको प्रतीक हो।
मेरो ब्याकग्राउन्ड चाहिँ मैले पढेको चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्टै हो। त्यसपछि चाहिँ मैले मेरो मास्टर्स एमबिए चाहिँ एसबाट गरेँ। त्योभन्दा अगाडि चाहिँ मैले काम गरेको 20 वर्षमा चाहिँ मैले धेरै ठाउँहरूमा चाहिँ होटल, रेस्टुरेन्ट्सहरूमा चाहिँ मैले काम गर्दै अनि त्यसपछि आफ्नो एक्सपिरियन्सहरू बटुल्दै चाहिँ आएँ। त्यसपछि मैले नेपालको राम्रो चेन कफी सप्सहरूमा, रेस्टुरेन्ट्सहरूलाई लिड पनि गरेँ। 3-4 वर्ष लिड गरेपछि चाहिँ अनि म बिस्तारो एउटा टेक कम्पनीमा पनि गएँ, जहाँ चाहिँ म सिइओको रोलमा पनि थिएँ। त्यसपछि चाहिँ मैले आफ्नै कफी सप गर्ने निर्णय गरेँ, because अहिले हामीले जसरी नेपालमा कफीहरू पाइरहेछौँ, नेपालले चाहिँ धेरै राम्रो कफी प्रड्युस गर्न सक्छ अनि छ पनि, तर अब आम जनतामा चाहिँ गइरहेको छैन भनेर चाहिँ हामीले चाहिँ यो क्याफे फिलिया भनेर चाहिँ ब्रान्ड चाहिँ स्टार्ट गराएको थियौँ। अनि अहिले चाहिँ यसैको जर्नीमा चाहिँ हामी फुल टाइमै लागिरहेको छौँ।
तपाईँलाई चाहिँ स्टार्टअप गर्न अथवा यो इन्टरप्रेनर बन्नको लागि चाहिँ के इन्फ्लुएन्स गरेर चाहिँ हजुर यो जर्नीमा आउनु
यस्तो हुन्छ, अब मेरो ब्याकग्राउन्ड चाहिँ एकदमै अन्टरप्रेनरहरूबाट चाहिँ आएको चाहिँ होइन, तर अब अन्टरप्रेनरसिप भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै कुराको चाहिँ यदि निड छ तर अब कसैले गरिरहेको छैन। इक्जाम्पल, अब कफी सप नयाँ बिजनेस त होइन, होइन, तर अब जुन चाहिँ माध्यम हामीले गरिरहेछौँ अहिले, जुन चाहिँ लेभलको कफीहरू गरिरहेछौँ, त्यस्तोहरू गर्ने चाहिँ मार्केटमा धेरै प्लेयरहरू नभएको भएर हामीले चाहिँ गरेको हो, होइन। अब आफ्नै बिजनेस नगऱ्यो भने चाहिँ कस्तो हुँदो रहेछ भने अरूले चाहिँ तपाईँको आइडियामा इन्भेस्ट गर्नुहुन्छ कि हुन्न भन्ने पनि क्वेसन हुन्छ, होइन। सो मलाई चाहिँ मेरो आइडियामा अनि हाम्रो आइडिया भनौँ, हामी एज अ टिमको आइडियामा चाहिँ एकदमै विश्वास भएको भएर हामीले चाहिँ यसलाई चाहिँ एज अ लगानी नै अगाडि लिएर जानुपर्छ। Because नेपालमा चाहिँ कफी एकदमै राम्रो प्रड्युस भए पनि आम नेपालीले चाहिँ त्यो कफी खान नपाएको, धेरै जस्तो चाहिँ तपाईँको बाहिर नै गइरहेको हामीले देखेको भएर मैले चाहिँ हाम्रो एकदमै पुरानो साथीहरू अनि यो बिजनेसमा चाहिँ लाग्नुभएको अर्को 20 वर्ष भइसक्यो उहाँहरूले काठमाडौँ कफीलाई चाहिँ मैले अप्रोच गरेँ। अनि किन चाहिँ हामी इन्टरनेसनल लेभलको चाहिँ स्पेसियालिटी कफीमा चाहिँ काम गर्न सक्दैनौँ र भनेर अनि मैले उहाँहरूलाई पिच गरेर अनि हामीले चाहिँ ल हुन्छ, त्यसो भए चाहिँ हामी आफै पनि गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामी अगाडि बढायौँ। त्यसमा चाहिँ यसलाई चाहिँ हामीले केही एकदमै धेरै पैसा कमाउँछु भनेर गरेको बिजनेस चाहिँ होइन, तर एउटा निड देखेर अनि हामीलाई चाहिँ आफै पनि एकदमै राम्रो कफी खान मन लाग्छ अनि त्यस्तै सर्कल चाहिँ बनाऊँ भनेर चाहिँ हामीले एउटा बिजनेस इमेजिन गरेको अनि त्यसलाई नै अगाडि लिएर गएको।
हस्पिटालिटी इन्डस्ट्रीमा 2 दशकभन्दा बढी अनुभव बटुलेपछि उनले सुरु गरे क्याफे ओफिलिया, एउटा यस्तो ब्रान्ड जहाँ हरेक कपमा क्वालिटी, हार्डवर्क र नेपाली कफीको असली स्वाद मिसिएको छ। ओफिलियाको अर्थ नै हो गहिरो प्रेम र यही प्यासनले शशाङ्कलाई नेपाली कफीलाई वर्ल्ड क्लास आइडेन्टिटी दिने यात्रामा अघि बढाएको छ। यो आइडियालाई इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ तपाईँले त्यो यो जर्नीमा चाहिँ भोग्नु परेको कुनै त्यस्तो सङ्घर्षहरू भोग्नु पर्यो त?
यस्तो हुन्छ, हजुरको बिजनेस, कुनै पनि बिजनेसको चाहिँ बिगेस्ट रिस्क चाहिँ अनसर्टेनिटी नै भन्छौँ, होइन। यो कफी बिजनेस चाहिँ एकदमै नेपालमा पहिलादेखि नै भए पनि स्पेसियालिटी कफी र जुन चाहिँ त्यसमा लाग्ने लगानी एकदम धेरै भएको भएर धेरैजनाले चाहिँ स्पेसियालिटी भन्दा पनि कमर्सियल ग्रेडको कफीहरू चाहिँ धेरै गरिराख्नु भएको थियो, होइन। अहिले तपाईँले अब सेकुवा पसलमा जानुभयो भने त्यहाँ पनि कफी पाउनुहुन्छ, मोमो पसलमा पनि पाउनुहुन्छ भने how are we going to be different, हामी कसरी चाहिँ अरूभन्दा चाहिँ भिन्न हुन्छौँ, फरक हुन्छौँ, अनि किन चाहिँ यो चाहिँ एउटा राम्रो भाइबल बिजनेस हुनसक्छ भन्ने कुरा नै क्लियर नभएको थियो। सो हामीले चाहिँ हाम्रो फर्स्ट स्टेप चाहिँ हामीलाई गाह्रो भएको भनेको चाहिँ त्यही कुरालाई चाहिँ बुझाउनु नै थियो कि। सो हाम्रो कफी पनि कालो, त्यो कफी पनि कालो, कसरी चाहिँ डिफ्रेन्ट हुन्छ त, कसरी चाहिँ ग्रेडिङ हुँदो रहेछ, अनि किन चाहिँ यस्तो कफीलाई चाहिँ हामीले अझै धेरै भ्याल्युमा चाहिँ बेच्न सक्छौँ, और नेपालले पनि विदेशी कफीहरूसँग चाहिँ कसरी चाहिँ कम्पिट गर्न सक्छ त भन्ने कुरालाई चाहिँ हाम्रो बिगेस्ट च्यालेन्ज चाहिँ त्यही नै थियो। सो मान्छेले चाहिँ स्पेसालिटी कफी के हो भनेर बुझाउनलाई नै ठुलै च्यालेन्ज भयो हामीलाई। हामीलाई अमिलो कफी भनिदिने कसैले, यो त कफी नै होइन भन्नुहुन्थ्यो। तर अहिले चाहिँ उहाँहरू नै 3देखि 5 कप खानुहुन्छ हामी कहाँ, होइन? तर जसरी बुझ्नुहुन्छ नि तपाईँले कफी बिस्तारो बुझ्नु भएपछि चाहिँ तपाईँलाई यही कफी चाहिँ अझै बेटर लाग्दै आउँछ, होइन? अनि यो इन्टरनेसनली पनि तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ सिएजिआर भनेको तपाईँको एनुअल रेटमा चाहिँ यो कसरी बढिरहेको छ भने तपाईँको स्पेसालिटी मार्केट चाहिँ तपाईँको वर्ष एभ्री 10 इयर्स जस्तोमा चाहिँ तपाईँको 10, 11, 12%ले चाहिँ बढिरहेछ, होइन? अहिले हजुरले हेर्नुहुन्छ भने चाहिँ सबै जेन्जीहरू या नयाँ पिँढीका मान्छेहरू अहिले रक्सी एकदमै कम भएको छ। अनि अब बिस्तारै चाहिँ उहाँहरू चाहिँ कफीतिर, चियातिर लाग्नु भएको छ, होइन? सो हामीले त यो इन्क्रिमेन्ट त अझै देख्छौँ। तर अब नेपाल जस्तो कन्ट्री जुन चाहिँले चाहिँ एकदमै राम्रो कफी प्रड्युस गर्न सक्छ, हामी चाहिँ त्यहाँतिर नलागेर चाहिँ हामी चाहिँ भोल्युमतिर लागिरहेको छौँ, which is a different thing because Nepal धेरै ठुलो देश छ, होइन? सो हामीले जति प्रड्युस गर्न सक्छ एकदम हाई क्वालिटी प्रड्युस गर्न सके पनि हामीले हायर क्वालिटीलाई कफीलाई चाहिँ फोकस गरेर बाहिरतिर लग्नु परेको छ भने हामीले त्यो जुन चाहिँ कफीको पैसा जति आउन सक्छ त्यसलाई चाहिँ अझै धेरै लिएर आएर अनि हाम्रै देशमा चाहिँ एकदमै राम्रो मान्छेहरूलाई चाहिँ भनौँ न इम्प्लोइमेन्टहरू दिएर राख्न सक्ने चाहिँ केपेबिलिटी चाहिँ हामीसँगै हुन्छ जस्तो लाग्छ कि मलाई। Because अब तपाईँ इटली जानुभयो भने इटलीले कफी प्रड्युस गर्न सक्दैन, होइन? अमेरिकामा पनि धेरै जस्तो ठाउँमा चाहिँ कफी प्रडक्सन हुँदैन, तर हामी चाहिँ ब्लेस छौँ त्यो कुरामा चाहिँ। अनि हामी आफ्नै कफी चाहिँ प्रड्युस गर्न सक्छौँ। नेपाली कफीहरू चाहिँ यदि तपाईँले क्वालिटीमा हेर्नुहुन्छ भने चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमै छ अहिले नै। सो यसलाई अझै कसरी राम्रो पार्ने, अनि त्यसपछि हामीले यहीँ चाहिँ हामी जस्तो अरू उद्यमीहरूलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्ने, यो एकदम ठुलो इकोसिस्टम हुन्छ because coffee मात्र होइन, कफी सपमा चाहिने कुराहरूको लागि पनि तपाईँको बिजनेस मोडल आउँछ, भाँडाकुँडाहरू किन्नुपर्ने हुन्छ, मह किन्नुपर्ने हुन्छ, होइन? तपाईँको अब भन्नु न यहाँ प्लान्टहरू यति धेरै राखेको छौँ हामीले, त्यसको यो मल्टिपल बिजनेस प्रड्युस गर्न सक्छ क्या हामीले एउटै बिजनेसबाट। अनि त्यो भएपछि चाहिँ I think हाम्रो आफ्नै बिजनेस मोडल पनि एकदम ठुलो हुनसक्छ कि इकोसिस्टम भनौँ न। सो त्यसैले चाहिँ मलाई लाग्छ यो यसको त एकदम फ्युचर चाहिँ एकदमै राम्रो छ हाम्रो।
नेपालमा उत्पादन हुने धेरै प्रिमियम कफी विदेश निर्यात हुन्छ, तर शशाङ्कको सोच फरक थियो। Why not give Nepal's a world class coffee experience in Nepal itself? त्यसैले क्याफे ओफिलियाले स्पेसियालिटी कफीलाई आफ्नो मुख्य फोकस बनायो। नेपाली ब्रान्ड चाहिँ, नेपाली कफीहरू चाहिँ क्याफे ओफिलियामा चाहिँ कतिको प्रयोग हुन्छ कि हुँदैन यहाँ चाहिँ?
हाम्रो क्याफे ओफिलियामा चाहिँ सबै नै नेपाली कफी नै युज गरिरहेको छौँ हामीले, होइन?
हजुर।
हाम्रो चाहिँ मेन भिजनै के हो भन्दाखेरि चाहिँ प्रमोटिङ नेपाली कफी भनेर चाहिँ हाम्रो भिजनै हो, होइन? अनि नेपाली कफी पनि कस्तो भन्दाखेरि चाहिँ हामी आफै चाहिँ एउटा ग्रेडिङ, जस्तो स्पेसालिटी कफी भन्नको लागि चाहिँ हजुरको इन्टरनेसनली चाहिँ 100 मार्क्समा चाहिँ 80भन्दा माथि आयो भने मात्र त्यसलाई चाहिँ स्पेसालिटी कफी भन्न पाइन्छ। अनि त्यो चाहिँ तपाईँको there is certain steps, तपाईँको कफी बनेर मात्र होइन, त्यो कसरी उम्रिन्छ, त्यो कति हाइटमा उम्रिरहेछ, अनि त्यसको स्विटनेस लेभल भन्छौँ हामीले, त्यो कति छ, अनि त्यसपछि तपाईँले त्यसपछि चाहिँ के प्रोसेसिङ गर्नुभयो, सिधै घाममा सुकाउनु भयो कि त्यसलाई धुनुभयो कि त्यसलाई फर्मेन्टेसनमा राख्नुभयो कि, हजुर त्यो प्रोसेस हुन्छ।
पोस्ट हार्भेस्टमा।
त्यसपछि अनि आएर तपाईँले कसरी चाहिँ त्यसलाई रोस्ट गर्नुभयो, रोस्टिङ गरेपछि तपाईँले अब त्यो कफीमा पनि तपाईँले कुन चाहिँ प्रोसेसबाट चाहिँ तपाईँले कफी बनाउनु भयो, एस्प्रेसो मात्र होइन, तपाईँले साइफनमा गर्नुभयो कि पोर ओभर गर्नुभयो कि होइन, एरोप्रेसबाट गर्नुभयो कि, there could be a lot of different ways तपाईँले त्यो गर्न सक्ने। अनि त्यो बेसिसमा चाहिँ तपाईँले कफीलाई जज गर्न सक्नुहुन्छ कि। जस्तै हामीले भन्छ नि हावापानी, हावापानीले चाहिँ कफीलाई धेरै असर पार्छ, तर तपाईँले एउटा लेभलमा चाहिँ त्यसलाई रोस्ट गर्नुभयो भने, जस्तै डार्क रोस्ट गर्नुभएपछि त्यो हावापानीको कुराहरू सबै क्यारेक्टरिस्टिक्स चाहिँ धेरै लुक्छ।
हजुर।
अनि स्पेसालिटीमा चाहिँ कफीमा चाहिँ हामीले त्योभन्दा पनि हामीलाई चाहिँ त्यति मिहिनेत गरेपछि चाहिँ त्यो कुरा आउनु पऱ्यो भन्ने हुन्छ कि। सो तपाईँको इलामको कफी र भनौँ तपाईँको गोर्खाको कफी कम्प्लिटली डिफ्रेन्ट हुन्छ, हावापानी पुरै डिफ्रेन्ट छ, होइन? तर त्यसलाई चाहिँ हामीले कसरी चाहिँ डिफ्रेन्ट गर्न सक्छौँ भनेर हाम्रो चाहिँ कफी सपमा तपाईँ आएर एक्सपिरियन्स गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ अहिले गोर्खाको अमेरिकानो खान पाउनुहुन्छ या इलामको अमेरिकानो खान पाउनुहुन्छ, अनि तपाईँले आफैले पनि डिफ्रेन्स पाउनुहुन्छ क्या त्यो, होइन? सो त्यस्तो कुराहरू चाहिँ हामीले हाम्रो कफी सपमा चाहिँ दिन खोज्छौँ। सो त्यो चाहिँ मेजोरिटी हाम्रो युएसपी भनेकै हामी स्पेसियालिटी कफी सप हो, अनि यहाँ चाहिँ कफीको लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स पाउन सकिन्छ भन्ने चाहिँ हाम्रो मेन युएसपी नै हो तपाईँ क्याफे ओफिलियामा आउनुभयो भने चाहिँ।
अहिले चाहिँ कस्तो छ क्याफे ओफिलियाको टिम मेम्बरदेखि लिएर सबै कुरामा कस्तो भइरहेको छ?
हामी एकदमै एकदमै पोजिटिभ टिम छौँ अहिले, होइन? अनि हामी एकदम खुसी छौँ अहिले जुन चाहिँ माया पाएर छ हामीले, जुन चाहिँ सपोर्ट बाहिर मात्र होइन, नेपालमा मात्र होइन, बाहिरबाट पनि हामीलाई एकदमै सपोर्ट आइरहेछ। कतिजनाले हामीलाई बाहिर लिएर जानु खोजिराख्नु भएको छ, होइन? अनि उहाँहरू नेपाली नै हुनुहुन्छ, होइन? अनि उहाँहरूले चाहिँ नेपाली कफीको चाहिँ जुन चाहिँ गुणस्तरीय देख्नु भएको छ, त्यसलाई नै प्रमोट गर्नु खोजिराख्नु भएको छ, होइन? सो अहिले त हाम्रो त्यो कुराहरू त भइ नै रहेछ, होइन? अनि हामी एकदमै स्ट्राटेजिकली राम्रो राम्रो लोकेसन्सहरूमा राखिरहेको छौँ, एटलिस्ट 35-40 मिनटको डिफ्रेन्समा एउटा एउटा आउटलेट खोलिरहेछौँ, होइन? सो that तपाईँलाई राम्रो कफी खानु पऱ्यो भने एकदमै तपाईँको अब भनौँ न 1 घन्टा 2 घन्टा ट्राभल गरेर आउन नपरोस्, होइन? अनि अर्को चाहिँ हामी अहिले चाहिँ हाम्रो ब्याक एन्डमा एकदमै काम गरिरहेछौँ। हाम्रो चाहिँ हाम्रो पार्टनरहरूको थ्रुबाट चाहिँ एकदमै राम्रो रोस्टरी खोलिरहेको छौँ, जहाँ चाहिँ हामी रोस्टिङ आफै गर्छौँ, सबै कफी हाम्रो आफै लिएर आउँछौँ अनि आफै रोस्ट गर्छौँ, होइन? सो रोस्टरी पनि एकदम भइरहेछ, हाम्रो स्कुल्सहरू बनिरहेछ अहिले। त्यसपछि हाम्रो एकदमै मार्केटिङ टिमको डेभलपमेन्ट भइरहेछ, हाम्रो अपरेसन टिमको पनि डेभलपमेन्ट भइरहेछ। अनि हामी यो सबै कुराहरू चाहिँ सिकेर अझ अझै राम्रो इम्प्रुभमेन्ट गर्न खोजिरहेछौँ। सो म त एकदमै पोजिटिभ छु यो अहिलेको ग्रोथ हेरेर, होइन? Not in general हामी एकदमै अहिले जुन चाहिँ नेपाली आम जनतामा जुन चाहिँ प्रोत्साहन उत्साह छ अहिले, होइन, त्यसलाई पनि देखेर I think एकदमै पोजिटिभ टाइम छ क्या हाम्रो लागि, होइन? Because अहिले चाहिँ नेपालीहरूले चाहिँ हामी आफै पनि के गर्न सक्छौँ, अनि अहिले त्यो गर्ने मान्छेहरू पनि छन् भएको भएर चाहिँ अनि सबैजना चाहिँ लाग्नु पनि भएको छ, होइन? अनि हामी जस्तो अन्टरप्रेनरहरू जुन चाहिँले चाहिँ यही देशमा के गरौँ भनेर बसेछ, उहाँहरूलाई पनि राम्रो अपर्च्युनिटी छ अहिले गर्नको लागि चाहिँ, होइन? सो उहाँहरूले सपोर्ट पनि गर्नुभएको छ। So I think it's a very very positive environment अहिले चाहिँ हाम्रो लागि चाहिँ।
अहिले चाहिँ कतिवटा ब्रान्च छन् क्याफे ओफिलियाको?
अहिले चाहिँ हाम्रो 15वटा चाहिँ अपरेटिङै छ, अनि हाम्रो अर्को 5-6वटा चाहिँ हामीले हजुर बन्दैछ तिनीहरू चाहिँ। तर हामी चाहिँ एकदमै सोचेर आउटलेटहरू खोल्छौँ, होइन? अनि हामीले दिने आउटलेटहरू चाहिँ सबै एउटा सर्टन साइजको हुन्छ। अनि हामीले चाहिँ लोकेसनमा चाहिँ धेरै नगर्ने, तर जुन चाहिँ गर्छ त्यो एकदमै राम्रो टाइम दिएर सोचेर, होइन, गरिरहेछौँ हामीले अहिले, होइन? Because हामीले चाहिँ बुझेको चाहिँ यो इन्डिया चाइना जस्तो पपुलेसन धेरै भएको देश चाहिँ होइन, होइन? तर इक्वली केपेबल मान्छे, पैसा खर्च गर्न सक्ने मान्छे चाहिँ छन्, होइन? सो उहाँहरूलाई चाहिँ I think अहिले पनि मैले हेर्दाखेरि चाहिँ क्वान्टिटी र क्वालिटीको जुन चाहिँ डिफ्रेन्सिएसन हामीले दिन सक्छौँ उहाँहरूलाई, हामी अलिक बेसी क्वालिटीमा फोकस गरेर अनि उहाँहरूलाई भ्याल्यु फर मनी जुन चाहिँ छ त्यसलाई चाहिँ हामी फोकस गरेर हामी अगाडि बढिरहेको छौँ। So I think it's pretty positive.
आज क्याफे ओफिलिया केवल कफी सप होइन, यो स्टुडेन्ट्स, इन्टरप्रेनर्स, क्रिएटर्स र कफी लभर्सको कम्युनिटी हब बनिसकेको छ। एउटा यस्तो ठाउँ जहाँ आइडियाज जन्मिन्छन्, मिटिङ्सहरू हुन्छ र ड्रिम्सले दिशा पाउँछ।
क्याफे फिलियाको नाम चाहिँ फिलिया र क्याफिन दुइटालाई मिक्स गरेर, फिलिया भनेको चाहिँ इन्टेन्स माया प्यासन हो, अनि कफीको लागि चाहिँ एकदमै माया प्यासन भन्ने क्याफे फिलिया भनेको चाहिँ त्यो वर्ड हो, होइन? अनि यसमा हाम्रो लोगो पनि डाँफे राखेको छौँ हामीले, डाँफेको बिचमा कफी छ, होइन? सो यसले चाहिँ तपाईँलाई नेपाललाई चिनाइरहेछ हामीले। अनि डाँफे पनि तपाईँको एउटा सर्टन हाइटमा आउँछ, अनि यो नेपालकै हो भनेर चाहिँ हामीले चिनाउनु खोजिरहेछौँ, होइन? अनि अहिले मैले देख्दाखेरि चाहिँ हाम्रो यो जति पनि आउटलेटहरू हामीले खोलिरहेछौँ, होइन, यसमा मान्छेहरूको डिफ्रेन्सिएसन चाहिँ उहाँहरूले के पाइराख्नु भएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कफी फुड मात्र दिने होइन, हामी चाहिँ एउटा कम्युनिटी हो। कफी एकदमै मन पराउने मान्छेहरू हामी कहाँ चाहिँ कफी खानलाई मात्र तपाईँको मान्छे भेट्नलाई आउने होइन ठाउँ, यहाँ चाहिँ साँच्चीकै कफी नै खाउँ भन्ने मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ कि हामी कहाँ। सो त्यो डिफ्रेन्स चाहिँ हामीले देखेको छौँ हाम्रो क्लाइन्टहरूमा। अनि हामीले त्यसलाई चाहिँ कसरी अझै राम्रो पार्न सक्छ भनेर उहाँहरूलाई चाहिँ लोयल्टी प्रोग्राममा राखेका छौँ हामीले, होइन? हामीले उहाँहरूलाई एजुकेट पनि गर्छौँ।
यदि तपाईँ के अरे बिजनेस मिटिङ नगर्न आऊ, म कफी मात्र खान आउँछ भने हाम्रो बरिस्टाजहरू, हाम्रो वेटर्सहरू चाहिँ आएर तपाईँलाई एक्सप्लेन गर्छ हजुरले के खाइराख्नु भएको छ, अनि अब तपाईँले के खानुहुन्छ या तपाईँलाई आज के खानु मन छ त भनेर हामीले तपाईँलाई एक्सप्लेन गर्छौँ त्यसमा, होइन? सो यो चाहिँ एक्सपिरियन्स हुन्छ कि तपाईँ यहाँ आउँदाखेरि चाहिँ not just तपाईँ आउनुहुन्छ, अमेरिकानो भन्यो, यो भन्यो, ठ्याक्कै सिद्धियो, तपाईँ आफ्नो काम गर्नुहुन्छ, जानुहुन्छ भन्ने हुँदैन हामी कहाँ चाहिँ। सो I think त्यही हो हाम्रो मेजर डिफरेन्स चाहिँ। तर अब तपाईँ कहिलेकाहीँ चाहिँ हामी कहाँ कफी मात्र होइन, आज चाहिँ म साथीभाइहरूसँग चाहिँ सेलिब्रेसन गर्छु, म बर्थडे पार्टी गर्छु भने हामी कहाँ चाहिँ मिल्छ। तपाईँ कफी सप मात्र मोडलमा चाहिँ तपाईँको भनौँ न हजुरको स्यान्डविचेस मात्र होला, यो मात्र। हामी कहाँ चाहिँ नेपालीलाई हुने नेपाली खानाहरू पनि छ, होइन? अनि हामी चाहिँ नेपालमा बस्दाखेरि चाहिँ रेन्टको कुराहरू, स्यालेरीको कुराहरू आएको भएर तपाईँको कस्ट अफ डुइङ बिजनेस चाहिँ हाई नै छ। सो त्यसलाई चाहिँ कोप अप गर्नको लागि चाहिँ हामीसँग not just coffee तर अब खानाको अप्सन, हाम्रो ककटेल्स एन्ड मकटेल्सको अप्सन पनि राखेका छौँ, होइन? सो तपाईँ चाहिँ बिहान 6 बजीदेखि रातिको 10 बजीसम्म चाहिँ हामी कहाँ आउँदाखेरि चाहिँ हजुरलाई केही न केही गर्ने चाहिँ कुराहरू छ। अनि हामीले सबै आउटलेटमा चाहिँ यस्तो मिटिङ गर्ने टेबल्सहरू राख्छौँ, जहाँ चाहिँ तपाईँहरू कहिले मिटिङ गर्न आउनुहुन्छ भने गेम्सहरू राखिदिन्छौँ। कहिले कहिले तपाईँ बोर भयो भने आएर चाहिँ गेम्सहरू पनि गर्नु पाउनुहुन्छ। एकदम हाई स्पिड गुड इन्टरनेटहरू राख्छौँ, गुड साउन्ड सिस्टम, तपाईँलाई डिस्टर्ब पनि नहोस् तर तपाईँलाई एउटा मुड बसोस् भनेर, होइन? सो हामी चाहिँ यहाँ कम्युनिटी बनाउन खोजेको छौँ कि जहाँ चाहिँ मान्छेहरू चाहिँ not just खान र पिउन मात्र होइन, उहाँको डेली लाइफमा चाहिँ अरू कुराहरू पनि गर्नुको लागि चाहिँ यो चाहिँ स्पेस होस् भनेर चाहिँ हामी डिजाइन गरेको छौँ। सो मेजर डिफरेन्स चाहिँ हामीले त्यसरी नै भन्छौँ, होइन? तर we are made for coffee people. So जसलाई चाहिँ कफी पारखीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी कहाँ आउनुभयो भने चाहिँ एकदम राम्रो एक्सपिरियन्स पाउनुहुन्छ। सो मेजर डिफरेन्स चाहिँ त्यही भयो।
नेपालमा चाहिँ स्टार्टअपको इकोसिस्टम कस्तो देख्नुहुन्छ?
यसरी हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै सपोर्टिभ छ भनौँ न, होइन? अनि अहिले जुन चाहिँ नयाँ रिफर्म्सहरू आइराख्नु भएको छ, प्रिटी अमेजिङ छ, होइन? तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ खालि देशको मात्र होइन, हामी आम जनताको पनि एकदम ठुलो भूमिका छ हामी अन्टरप्रेनरसिप र हाम्रो च्यानल बनाउने। Because गभर्मेन्टले चाहिँ तपाईँलाई एउटा प्लेटफर्म दिन सक्छ होला, रिफर्म्सहरू दिन सक्छ, होइन, रेगुलेसन्सहरू लिएर आउन सक्छ। तर अब त्यो सबै कुराहरूमा बसेर चाहिँ हामीले कसरी चाहिँ प्रगति गर्न सक्छौँ भन्ने त त्यो त नर्मल आम मान्छेहरूमै हुन्छ होइन? अब तपाईँ एकदमै पहाडै पहाड भएको या हिमालय हिमाल भएको देशमा पनि तपाईँ एकदमै राम्रो प्रगति भएको देख्नुहुन्छ, होइन? भनौँ न डेजर्ट जस्तो ठाउँमा पनि एकदमै राम्रो प्रगति भएको देख्नुहुन्छ। सो I think हामीले पनि चाहिँ त्यो कुराहरू बुझेर हाम्रो आफ्नो कन्स्ट्रेन्टलाई साइडमा राखेर कति कुराहरू चाहिँ त्यो कन्स्ट्रेन्ट चाहिँ अपर्च्युनिटी पनि हुन्छ कि त्यसलाई चाहिँ चिन्न सक्नु पऱ्यो हामीले, होइन? अनि हामीले देखेको हामी नेपाल we are blessed कि अरूले चाहिँ भन्छ हामी ल्यान्डलक कन्ट्री हो भनेर, होइन? तर कफीको लागि त this is the best place, होइन? चियाको लागि एकदमै राम्रो छ हामीहरू, होइन? सो खेतीपातीको लागि पनि एकदमै राम्रो छ हामीहरू। सो why not त्यहाँतिर लाग्ने, होइन? अब इन्डस्ट्रिजहरू, बाहिरको इन्डस्ट्रिजहरू आएर यहाँ इन्भेस्ट गर्ने भनेको हामी सानो ठाउँ छ, सानो पपुलेसन छ यहाँ, उहाँहरूले सोचे जस्तो चाहिँ एकदमै ठुलो कम्पनी सेटअप गरेर गर्छु भन्ने चाहिँ पोसिबल नहोला। तर मैले देखेको चाहिँ इन जेनरल हामी चाहिँ हामीले नै प्रड्युस गर्न सक्ने, अरूसँग कम्पिट नहुने अनि एकदम राम्रो क्वालिटीको सामानहरू बेच्ने, हामी इम्पोर्ट चाहिँ एकदमै एक्सपोर्ट सरी एक्सपोर्ट चाहिँ एकदमै बढाउन सक्छौँ। सो त्यहाँतिर चाहिँ मेरो अनि हामी जस्तो मान्छेहरूको चाहिँ फोकस भयो भने I think एकदमै राम्रो हुन्छ। अब यो कम्पनी हामीले बाहिर लगेर हामीले यदि इस्टाब्लिस गऱ्यो भने त नेपाली कफीले एकदमै धेरै पैसा लिन सक्छ क्या, जुन चाहिँ यहाँ नेपालमा बसेर हामीले त्यति लिन नसक्ला, तर बाहिरतिर गयो भने त मान्छेले एकदमै स्पेसली कफीले धेरै तिर्न सक्नुहुन्छ क्या। अनि त्यो सबै पैसा त आउने त नेपालमै हो।
हजुर, ग्लोबल ब्रान्डिङ।
हजुर, ग्लोबल ब्रान्ड हुन्छ। नेपाललाई पनि एज अ ब्रान्ड हामीले चिनाउन सक्छौँ भन्यो भने that is our ultimate goal कि हामी नेपाललाई नै चिनाउने हो थ्रु कफी भनेर हामी अगाडि बढेको छौँ, होइन? अनि हामीसँग त्यस्तो एक्सपर्टिज पनि भयो कि हाम्रो पार्टनरहरू एकदमै धेरै वर्षदेखि एकदम स्ट्यान्डर्डको कफीहरू गरिराख्नु भएको छ। हाम्रो आउटलेटमा आउनुहुन्छ भने इन्टरनेसनल स्ट्यान्डर्डको मसिनरिजहरू छ, इन्टरनेसनल स्ट्यान्डर्डको मान्छेहरूलाई हामीले राखेको छौँ स्ट्यान्डर्ड, होइन? हामी स्यालेरीमा कम्प्रोमाइज गरिरहेको छैनौँ। कतिले हामीले अलिकति मार्केटमा अरूभन्दा चाहिँ अलि धेरै पे गरेर हो कि भन्ने कुरा पनि छ, होइन? तर I think that is the way to go, because उहाँहरूलाई हामीले धेरै दिएर उहाँहरू बस्नुहुन्छ। न त हाम्रो बिगेस्ट च्यालेन्ज चाहिँ अहिले मैले भनेको इस मान्छे नै हो। हजुरको यहाँ सिक्नुहुन्छ, गइदिनुहुन्छ, होइन? यहाँ फेरि भोइड हुन्छ, फेरि सिकाउन पऱ्यो, होइन?
तर उहाँहरूलाई चाहिँ अलिकति हामीले फ्युचर देखाउन सक्यो भने चाहिँ उहाँहरू यहीँ बस्नुहुन्छ। कतिजना हामीसँग 2.5 वर्षदेखि अहिलेसम्म हुनुहुन्छ, which is very rare. आजकल त 3 महिना 4 महिना सिक्यो गयो भने जस्तो हुन्छ, होइन? So they are pretty happy हामीसँग बसेर चाहिँ।
र अन्त्यमा युवा उद्यमीहरूका लागि शशाङ्कको सन्देश यही छ कि जोखिम लिनुहोस् तर सोचेर, अनुभव बटुल्नुहोस्, समस्या समाधान गर्ने व्यवसाय बनाउनुहोस् अनि आफ्नो देशको सम्भावनामाथि विश्वास गर्नुहोस्। यङ जेनेरेसनका मान्छेहरू अथवा अझ स्पेसली भनौँ जेनजी उमेरका युवाहरूलाई चाहिँ जो इन्टरप्रेनर बन्न चाहनुहुन्छ, स्टार्टअप गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको एडभाइस के छ?
हजुर, मेरो एडभाइस चाहिँ अब यस्तो हुन्छ, रिस्क लिनुपर्छ हेर्नुहोस् होइन, म पनि रिस्क लिँदैछु। हजुरलाई कस्तो हुन्छ, रिस्क भन्ने कुरा हामीले थाहा भइभइकन चाहिँ हामी अलिकति बाठो रिस्क लिनुपर्ने हुन्छ होइन। एकदमै अनसर्टेन कुरामा चाहिँ रिस्क लिनुभन्दा पनि अलिकति रिसर्च गर्नुहोस् अनि बिजनेस चाहिँ गर्नुहोस्। Because मैले सिकेको चाहिँ के छ भने तपाईँले केही कुरालाई चाहिँ एउटा लेभलमा लिएर गएपछि चाहिँ, जस्तो तपाईँ अब no offense to anybody, but then एउटा कुनै अकुपेसन गरिराख्नु भएको छ भने तपाईँको पछिल्लो पिँढी आउनुहुन्छ भने चाहिँ त्यो अकुपेसनमा चाहिँ फेरि डे वानदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर,
तर एउटा बिजनेस गरिदिनु भयो भने एउटा इकोसिस्टम बनाइदिनु भयो, उहाँहरूले तपाईँले जहाँ छोड्नुभयो त्यहीँबाट स्टार्ट गर्न सक्नुहुन्छ कि होइन। सो मैले देखेको चाहिँ बिजनेसमा चाहिँ एउटा अपर्च्युनिटी एकदमै राम्रो भनेको त्यो हो होइन। तर रिस्क पनि एकदमै धेरै छ, भोलेटाइल हुन्छ होइन। अब अहिले हेर्नुहोस् न, हामी रेस्टुरेन्टहरूलाई बर्ड फ्लूले कति अफेक्ट गरिरहेछ होइन, यो नदेखिने कुरा हो। तर अब मलाई लाग्छ मान्छेहरू चाहिँ कफी खान या तपाईँको रेस्टुरेन्ट आउन कहिले पनि छोड्नुहुन्न होइन। यो घाँस बाँस कपास भन्छ नि जुन चाहिँ हामीले। सो हजुरहरूले अहिले नेपालमा स्टार्ट गर्दाखेरि चाहिँ बिजनेसहरू चाहिँ धेरै चाहिँ घाँस बाँस कपासमा फोकस गरेर गर्नुहुन्छ भने चाहिँ there are higher chances of you succeeding more. अनि रिस्क चाहिँ लिनुहोस्, रिस्क लिनलाई डराउनु भएन, तर रिस्क पनि अन्धधुन्द रिस्क होइन, तर क्यालकुलेटेड रिस्क लिनुहोस्। अनि केही काम गर्नुभन्दा अगाडि चाहिँ पहिला एक्सपिरियन्स लिनुहोस्, केही कुरामा झ्याप्पै नहाम फाल्नुहोस् होइन। मेरो पनि 20 वर्षको एक्सपिरियन्स भएपछि मैले चाहिँ स्टार्ट गरेँ बिजनेस होइन। तर मेरो पनि धेरै पहिला हामीले काम गर्दाखेरि धेरै मिस्टेकहरू हुन्छ, त्यहाँबाट लर्निङ हुन्छ होइन। That is the way to go. मलाई चाहिँ केही मिस्टेक भयो के भने चाहिँ छोडिदिने होइन क्या त्यसलाई, because तपाईँ त मोर एक्सपिरियन्स हुनुभयो नि त त्यहाँ। You don't start from zero, you start from something भन्ने हुन्छ नि त। सो त्यहाँतिर भयो। अर्को चाहिँ मेरो रिक्वेस्ट पनि, जे हामीले यहाँ नेपालमा नयाँ प्रड्युस गर्नु सक्छ त्यसमा चाहिँ इज नेपाललाई पनि राम्रो, हामीलाई इन जेनरल बिजनेसलाई पनि राम्रो, because त्यो एकदमै युनिक कुरा भइदिन्छ नेपालको हो भन्ने बित्तिकै होइन। ह्यान्डिक्राफ्टकै कुरा गर्नुहोस्, कफीकै कुरा गर्नुहोस्, टीको कुरा गर्नुहोस्, अर एनिथिङ इन जेनरल जुन चाहिँ तपाईँले विदेशमा पनि देख्नु भएको छ, यहाँ पनि एकदम राम्रो पोटेन्सियल छ भने आइसक्रिमकै बिजनेस पनि हुनसक्छ तपाईँको होइन। यहाँ कति राम्रो आइसक्रिमको बिजनेसहरू गरिराख्नु भएको छ। मैले कतिजनालाई चाहिँ कन्सल्ट पनि गर्छु त्यो कुराहरूमा होइन। सो मैले देखेको चाहिँ एकदमै राम्रो अपर्च्युनिटी चाहिँ त्यस्तो कुराहरूमा चाहिँ नेपाली रादर देन बाहिरबाट प्रोडक्ट ल्याएर यहाँ बेच्नुभन्दा पनि यहीँ प्रड्युस गरेर गर्नुहोस्, त्यसमा चाहिँ अझै बेटर हुन्छ। अनि अर्को चाहिँ मैले देखेको चाहिँ हामी बिजनेस गर्दाखेरि चाहिँ हजुरले एकदमै ठुलो कुरा चाहिँ याद गर्नुपर्ने भनेको चाहिँ त्यो बिजनेस चाहिँ तपाईँले अर्काको लागि चाहिँ गर्नुभयो, कसैको प्रब्लम सल्भ गर्नु खोज्नु भएको हो कि तपाईँको आफ्नो प्रब्लम सल्भ गर्ने होइन, होइन। सो हजुरहरूले चाहिँ कुनै बिजनेस गर्नु खोज्नुहुन्छ भने चाहिँ प्रब्लम के हो अनि त्यसलाई सल्भ चाहिँ कसरी गर्नु भएको छ त्यहाँतिर फोकस गर्नुभयो कि कसैको अर्काको बिजनेस हेरेर या यो चाहिँ उसको एकदम चल्यो म पनि गर्छु भन्ने कहिले कहिले चाहिँ अब of course it might work, it has work as well. तर नयाँ काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई जोस जागर पनि आउँछ, नयाँ कुरा हुँदाखेरि चाहिँ ग्रोथ पनि छिटो हुन्छ होइन। अनि नेपाललाई पनि राम्रो भयो, नेपाललाई चिनाउन सक्नुहुन्छ, त्यस्तो काम गर्नुभयो एकदमै राम्रो। अहिलेको जेनजीमा त एकदमै अहिले हामी त्यो जुन चाहिँ आफ्नो लागि गर्ने या हाम्रो देशको लागि गर्ने भने एकदमै राम्रो देखेको छ क्या, हो केही गरौँ भन्ने एकदमै छ।
केही गरौँ भन्ने हुन्छ।
सो त्यसलाई चाहिँ एकदम राइट पाथमा त्यो एनर्जी एकदम राम्रो छ कि उहाँलाई चाहिँ राम्रो प्लेटफर्म माथि दियो भने चाहिँ I think they can do a lot. म पनि एकदमै धेरै स्कुल्सहरूमा भिजिटिङ लेक्चर्सहरू गर्छु। मेरो पनि जहिले पनि केही काम गर्नुहोस्, पढेर मात्र हुँदैन। यो पढाएको कुराहरू चाहिँ तपाईँलाई प्र्याक्टिकल छ कि छैन त्यसलाई पनि टेस्ट गर्नु पऱ्यो कि तपाईँले होइन। You have to test the waters भन्छ नि हामी। सो त्यस्तो कामहरू चाहिँ जस्तो अहिले तपाईँले पढिराख्नु भएको छ, this is the right time, किन रिस्क छैन, तपाईँको फ्यामिली छैन, बच्चा पाल्नुपर्ने छैन होइन। So this is the right time to take risk के।
तर क्यालकुलेटेड रिस्क लिनु, मेबी फ्यामिलीबाट हुनसक्छ, मेबी तपाईँको अलरेडी बिजनेस छ भने त्यसमा केही नयाँ कुरा गर्नु खोज्नुहोस्, होइन? अनि त्यसरी चाहिँ तपाईँले रिस्क लिनुभयो भने I think अहिले तपाईँले you have very less to lose, होइन? सो अहिले त जेनजीहरूले त गर्नुभयो भने एकदमै राम्रो। अनि उहाँहरू एकदम क्रिएटिभ छ कि अहिलेको टिकटकको हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, होइन, उहाँहरू त नेक्स्ट लेभलमा पुग्नु भइसक्यो कि, होइन? सो I think मेरो त सजेसन त्यही नै हुन्छ, रिस्क चाहिँ लिनुहोस्, क्यालकुलेट लिनुहोस् अनि नेपालकै प्रडक्टलाई के गर्नुहोस्। एकदम राम्रो अपर्च्युनिटी छ नेपालमा पनि अहिले, एकदमै राम्रो। अब अहिले खासै केही गरेकै छैन जस्तो लाग्छ मलाई।
आफ्नो अमूल्य समय दिएर आफ्नो आइडिया, अनुभवहरू अनि त्यस पछाडि सपना, सङ्घर्षका कुराहरू गर्नुभएकोमा धेरै धेरै धन्यवाद sir. Thank you so much.
मलाई पनि एकदमै मेरो लगानी आउनुभयो यहाँ, हाम्रो स्टोरी सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, होइन? अनि यो पडकास्ट मार्फत या यो अनलाइन प्लेटफर्म मार्फत चाहिँ हामी जस्तो अन्टरप्रेनरहरूलाई चाहिँ सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, होइन? अनि अरू पनि कुरामा चाहिँ जोड्न पाऊँ, त्यसको लागि चाहिँ धन्यवाद। हस्।